नमस्ते साथीहरू, धेरैले सुन्नुभएको यो ग्रिन म्यान्युर क्रप के हो र यो ग्रिन म्यान्युर क्रपको कस्ता कस्ता विशेषताहरू हुन्छन् भन्ने कुराहरू चाहिँ जानकारी दिन गइरहेको छु। म एक राजोली कृषि प्राविधिक कृषिकर्मी र यो हरियो मलको रूपमा लगाउन सकिने एउटा यस्तो बाली जो एकदमै सस्तो पनि छ। एक कट्ठा जमिनमा 1 किलो बिउ छर्दा हुने र लगाएको करिब चाहिँ 40-45 दिनमा यो एउटा हरियो मलको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ। नेपालको हकमा अहिले रासायनिक मलको कारखाना नभइरहेको अवस्थामा, पर्याप्त मात्रामा मल नपाइरहेको अवस्थामा, किसान दाजुभाइ दिदीबहिनीको खेतबारीहरू चाहिँ बाँझो भइरहेको अवस्था छ। त्यस्तो अवस्थामा यसलाई सही तरिकाले चाहिँ लगाउन सकिन्छ। जस्तै धान खेतमा लगाउन सकिन्छ, यो चाहिँ तोरी लगाउने जमिनमा बर्खामा लगाउन सकिन्छ। यो चाहिँ विभिन्न बालीहरूको लागि चाहिँ यो मलिलो बनाउनमा चाहिँ प्रयोग गरिन्छ र यसको जरामा वायुमण्डलीय नाइट्रोजन फिक्स गर्ने खालको ब्याक्टेरियाहरू हुन्छ। यसमा यस्तो खालको चाहिँ युरियाको जस्तो दाना फलेको हुन्छ। यसले चाहिँ वायुमण्डलीय 78% नाइट्रोजनलाई यहाँ बस्ने ब्याक्टेरियाले यसमा स्थिरीकरण गर्छ र यो चाहिँ माटोमै दब्ने भएको हुनाले यो भाग भएको ठाउँमा हेर्नुहोस् यति धेरै चाहिँ तपाईँको ब्याक्टेरियाहरू छ र जसले गर्दा चाहिँ माटोलाई मलिलो बनाउने काम गर्छ। यहाँहरूले पनि यस्ता बालीहरू चाहिँ लगाउन सक्नुहुन्छ। यसको नाम हो ढैचा र एकदमै सस्तो सरल तरिकाले चाहिँ खेती गर्न सकिन्छ। यसको बिउ उत्पादन गर्न सकिन्छ। अहिले यसको बिउको धेरै डिमान्ड छ, त्यस कारणले चाहिँ हामीले एक कट्ठामा करिब 70-80 किलो चाहिँ बिउ उत्पादन गर्न सक्छौँ र रुखो जमिनमा एकदमै मलिलो बनाउनका लागि यसको हामी प्रयोग गर्न सक्छौँ, जसले हाम्रो माटोलाई जस्तो सुकै रुखो माटोलाई पनि यसले मलिलो बनाउँछ। यहाँहरूले पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यो बर्खा सिजनमा लगाउँदाखेरि यो चाहिँ पानी पाएको, चिस्यान पाएको अवस्थामा एकदमै छिटो हलक्क बढ्ने बालीको रूपमा लिइन्छ र यसको खेतीले मात्रै तपाईँको चाहिँ 20देखि 30% चाहिँ धानको उत्पादन लगायत अरू बालीहरूको उत्पादन वृद्धि गर्छ र साथसाथै रासायनिक मल युरियाको 50% हिस्सा चाहिँ को कटौती गर्नमा चाहिँ यसले भूमिका खेल्ने भएको हुनाले यहाँहरूले पनि यस्तो खालको मललाई, हरियो मललाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। मैले यही कुराहरू चाहिँ यहाँहरूलाई जानकारी दिएँ र यहाँहरूलाई कस्तो लाग्छ भिडियो मन परेमा यसलाई सेयर गरिदिनु होला र धेरैभन्दा धेरै किसान दाजुभाइसँग पुर्याइदिनु होला र कमेन्ट गरिदिनु होला भन्दै अहिले बिदा हुन चाहन्छु। जय किसान, जय अन्नदाता।